सो गाइज, आज म तपाईँहरूलाई भन्नेवाला छु मैले 2700 रुपियाँ कसरी बचाएँ है त। मेरो चाहिँ एक्सपल्सको पछाडिको ब्रेक प्याड सकिएको थियो, अनि त्यसको चाहिँ मैले सोरुममा सोधेको थिएँ, अनि मलाई 2700 रुपियाँ भन्नुभयो। अनि मेरो भित्रको 10th fail मेकानिकले भन्यो,
No, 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 not at all, आफै फेर कुरुक्क।
अनि मैले नि भने why not coconut, let's go. अनि त्यसपछि गएँ म सिधै पार्ट्स पसलमा, त्यहाँ चाहिँ होलसेल थियो। त्यसपछि म घर आएँ अनि मैले कसरी असेम्बल गरेँ त्यो हेर्नु होला।
एज you can C, यहाँ चाहिँ छँदै छैन होइन, पुरै प्लेट मात्रै बाँकी छ। अनि यसको हेर्न सक्नुहुन्छ यो यत्रो मोटो छ होइन। खोल्नको लागि चाहिँ हामीले यसलाई खोल्नुपर्छ होइन, यो निकाल्नुपर्छ। एन्ड यहाँ एलेन्कीवाला छ। अब हामीसँग यहाँ टक्क टुल बक्स छ। यस्तरी यो चाहिँ एउटा निस्क्यो। And then after that as you can see पुरै घिसिसकेको छ। डिफ्रेन्स हेर, हेर त ल डिफ्रेन्स। सो अब यो चाहिँ यो पिस्टन यतासम्म आएछ, यो पिस्टनलाई पुरै ढलेर यता लानुपर्छ। यस्तो पनि अब चाहिँ यत्रो पर गयो है त पिस्टन। ल यो दुइटा चाहिँ टक्क यहाँ फिट भइसक्यो। अब यो नट हालेर टाइट गर्नु बाँकी है त। बास पर्फेक्ट, यतिको फ्री प्ले छ, it's perfect.
So अब प्राइसको कुरा गरौँ, मलाई चाहिँ 75 हो कि 175 हो, अलिक कन्फ्युज भयो होइन। मैले एक महिना अगाडि फेरे हो, जस मलाई 200 भन्दा बढी चाहिँ लागेन त्यो ब्रेक प्याडको प्राइस। अनि मैले घरमा आफै फेरेँ, सो फेर्नेको पनि चार्ज लागेन। इफ तपाईँहरूलाई फेर्न आउँदैन भने मेकानिकलाई फेर्न लाउन सक्नुहुन्छ, एक दुई सय लिन्छ। अनि यो भिडियोमा चाहिँ 100 लाइक कम्प्लिट भयो भने चाहिँ त्यसको म रिभ्यू दिनेवाला छु, because त्यो हालेको मैले एक दुई महिना हुन आँटिसक्यो। अनि सो मक्खन होइन, मैले मक्खन चलाइसकेँ। सो राम्रो छ छैन, के के प्रब्लम्स आउँछ त्यो आउँदैन होइन, त्यो सबै भन्नेवाला छु। सो आजको लागि चाहिँ बाई।